केही साथीहरूमा केही जिज्ञासा भएदेखि एक अघि श्यामजीले हात उठाउनु भएको, अनम्युट गरेर भन्नुहोस् है।
हरिओम गुरुदेव, सम्पूर्णमा नमन। योभन्दा अगाडि पनि मैले यो क्वेसन सोधेको थिएँ, त्यहाँ अन्जु म्याडमले चाहिँ अब गुरुलाई नै सोध्नुपर्छ भनेर भन्नुभयो होइन। फेरि पनि यो क्वेसन रिपिट गरेँ, त्यसको लागि क्षमा चाहन्छु। यो पाप भनेको के हो? कसैको हत्या गर्नु पाप, कसैलाई नराम्रो सोच्नु पाप, नराम्रो बोल्नु पाप, चाहिँ नराम्रो बोल्नु पाप हो भनेर भनिन्छ होइन। सोच्नु पनि पाप भयो, नराम्रो चाहिँ गर्नु पनि पाप भयो, कसैप्रति अब चाहिँ घृणा भाव राख्नु पनि पाप हो। अब हुँदा हुँदै तपाईँको चाहिँ पाप भने चाहिँ अब जस्तै हामीले चाहिँ अब घरमा बढार्दा बढार्दै कहिलेकाहीँ कुचो कुचियो भने पनि अब त्यसलाई पनि अब चाहिँ पाप लाग्यो भनेर भन्छन्। इभन तपाईँको फुलबारीमा गएर फुल टिप्यो भने पाप लाग्यो भन्छन्। अब यो पाप भनेको के हो? अब सबै कुरामा पाप लाग्ने हो कि अब मैले नबुझेको हो कि यो पाप भनेको के रहेछ भनेर मैले चाहिँ एउटा पहिलो प्रश्न चाहिँ क्वेसन। अर्को सेकेन्ड क्वेसनमा के भयो भने जस्तै अब अहिले व्यवसाय हिसाबले मान्छेहरू गाई फार्ममा गाई पाल्छन् होइन। त्यो पहिला पहिला अब गाउँमा चाहिँ त्यो गाईको बाछा जन्म्यो भने अब जोत्नको लागि युज हुन्थ्यो। अब अहिले चाहिँ त्यो गाईको बाछा जन्म्यो भने तुरुन्तै जब उसलाई खाना पाउने जुन गाईबाट पाउनुपर्ने उसले अब दुध हो, त्यो नदिइकन मार्ने चलन रहेछ। अब त्यो चाहिँ अब किसानले आफ्नो स्वार्थपूर्तिको लागि अथवा चाहिँ अब जे जे होस् उसले आफ्नो चाहिँ अब उद्देश्य प्राप्तिको लागि उसले दुहेको दुध बजारमा आउँदै हाम्रो किचनसम्म आइपुग्छ। अब त्यसमा हामीले चाहिँ हामीलाई कर्मबन्धन लाग्छ कि लाग्दैन? यो दुईवटा क्वेसन छ नि है। हरिओम।
हजुर, धन्यवाद छ श्यामजी। श्यामजीको प्रश्न छ, उहाँको प्रश्न पक्कै पनि यहाँहरूले बुझ्नुभयो। यो पापको विषयमा बडो समस्या भोगे जस्तो उहाँको पक्कै पनि यो हृदयमा चल्या होला, मनमा विचारमा धेरै कुराहरू होइन आएकै हुनुपर्छ, किनभने यत्तिको गहिराइमा गएर कसैले सोचेको छ भने पक्कै पनि त्यहाँबाट काहीँ न काहीँबाट बुझ्छ। अब यो पाप भने के हो, पाप चाहिँ केलाई भनिन्छ होइन, हामीलाई यो स्वाभाविक रूपमा हामीले बुझ्न सक्छौँ, हामीले बुझ्नुपर्ने विषय। अझ यो बार बार यो हाम्रो घर परिवार जुन हाम्रो संस्कार छ, यो सबै कुराले हामीलाई एउटै कुरा व्याख्या गरिरहेको हुन्छ कि धर्मको विषयमा कम, पापको विषयमा ज्यादा हामीलाई वकालत गरेको हुन्छ। हामी धर्मको विषय कम, पापको विषय यति धेरै व्याख्या छ। वास्तवमा यो पापलाई जसरी व्याख्या गरियो, जसरी बुझाइयो, यसबाट यो केही व्यक्ति अथवा केही संस्था, केही धार्मिक सङ्गठनलाई आफ्नो स्वार्थपूर्तिको लागि पनि खुब धेरै होइन, खुब धेरै उपयोगी अथवा उहाँहरूको लागि आफ्नो लागि अत्यन्तै होइन यो चाहिँ एउटा की जस्तो भएको छ। कुनै व्यक्तिलाई पनि सही ठाउँमा ल्याउनु पर्यो नि, बाबु तैँले यो पाप गर्दैछस् है होइन, त्यो भन्दाखेरि उसको कहीँ कतै टच हुन्छ, उसको हृदयमा ऊभित्र कहीँ न कतै यो कुराको ले छुन्छ। अब यो पाप भन्ने बित्तिकै हाम्रो यति सदियौँदेखि हाम्रो व्यक्ति यो अहिले जुन सामाजिक रूपमा हेरौँ, यसलाई सामाजिक रूपमा हेर्नुहुन्छ भने यो एक किसिमले हाम्रो कन्सियस माइन्डबाट सबकन्सियस हुँदै कलेक्टिभ कन्सियसनेसमा पुगेको छ होइन। चेतन मन, अवचेतन र यो सामूहिक चेतन मनमा पुगेको छ, जसको कारणले गर्दाखेरि यो कुरा सर्वत्र रूपमा हरेक व्यक्तिमा हरेक व्यक्तिको मनोभावनालाई छुन्छ। अब यो वास्तवमा पाप के हो, धर्म के हो? कुनै पनि व्यक्तिको जीवनलाई हामी यसरी अहिले यो बन्धनलाई बुझौँ। पहिला सबैभन्दा पहिलो कुरो यो पापको बन्धनलाई बुझौँ। जस्तो तपाईँ कुनै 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 व्यक्तिहरूको मनोभावना र यो प्रत्येक देश पछि ठाउँ अथवा यो ठाउँ अलग अलग ठाउँमा पापको दृष्टान्त पनि अलग अलग देखिन्छ। कुनै ठाउँमा त्यो कर्म जुन कर्म पाप हुन्छ भने कुनै कर्म कुनै ठाउँमा त्यो सहज हुन्छ, त्यसलाई पाप भनिँदैन होइन, त्यसलाई पापको रूपमा बुझिँदैन। जस्तो उदाहरणको लागि जस्तो कुनै देशमा यो जुन यो वेश्यावृत्ति छ, यो कुनै देशमा यो लिगल छ र कुनै देशमा यो इलिगल छ। तपाईँ जुन लिगल भएको देशमा गएर त्यहाँ कुनै व्यक्तिले वेश्यावृत्ति गर्यो भने उसले पाप गर्यो कि धर्म गर्यो, उसलाई अलिकति पनि त्यो भाव आउँदैन, त्यो मनमा कहीँ कतैबाट पनि आउँदैन कि मैले पाप गरेको छु। किन भन्दाखेरि त्यो लिगल छ, त्यो कलेक्टिभ कन्सियसनेसमा त्यही कुरा प्रवेश गर्छ जुन कुरो तपाईँको गहिरो मान्यता छ कि गहिरो धारणा छ। अब यो त बाहिरबाट आएको कुरा, जस्तो यहाँ त्यही कुरा गलत हुन्छ भने कुनै ठाउँमा त्यही कुरो ठिक हुन सक्छ। अब यो पाप र धर्मलाई अझ गहिरेर हामीले व्याख्या गर्छौँ पाप, किनभने अझ धेरै एक्सप्लेनेसन चाहिँ तपाईँले पापको विषयमा सुन्नुहुन्छ, धर्मको विषयमा कम सुन्नुहुन्छ। किनभने पाप बुझाउन सजिलो हुन्छ, धर्म बुझाउन अलिक गाह्रो कठिन हुन्छ। हरेक व्यक्तिको मनोविज्ञान, किनभने एकदमै ऊ सेन्सिटिभ हुन्छ पापको विषयमा। यो पाप अनुभव गर्ने पनि तपाईँको हृदय हो। हृदयमा जस्तो सुकै कुरा पनि, कुनै पनि कुरा पनि हैन, तपाईँलाई त्यहाँ सहज रूपमा त्यहाँ इन्स्टल गरिरहेको हुन्छ। जस्तो विभिन्न मान्यता हुन्छ, जस्तो हामी जुन संस्कारमा हुर्क्यौँ, हिन्दूको, क्रिस्चियनको अथवा अन्य विभिन्न धर्म हैन, प्रत्येक धर्म पछि ठिक हेर्नुहोस् त, प्रत्येक धर्मको विभिन्न माइन्डसेटहरू छ, विभिन्न मान्यताहरू छ। सबैको एउटै मान्यता छैन, फरक फरक मान्यता छ। अब हिन्दू र मुस्लिममा त केही कुरा पनि मिल्दैन, पुरै त्यो हेर्ने हो भने एकदम त्यहाँ हेर्नुहोस् त सबै विपरीत छ। अब कयौँ कुरा हामीलाई पाप लाग्ने, जस्तो यो विवाहको विषयमा मुस्लिमले जसलाई विवाहको लागि हैन आफ्नो केही फ्यामिलीको पनि त्यो पनि नजिकको केही मेम्बर्सभित्र विवाह सम्भव छ, तर हिन्दू संस्कारले त्यो मानेको छ। मुस्लिमको लागि गएर तपाईँले सोध्नुभयो भने त्यो चाहिँ यो त सहज हो, त्यसमा उनीहरूलाई रत्ती पनि पापको अपराधको कुनै पनि भाव छैन। यो मुख्यतः आउँदो रहेछ हाम्रो माइन्डसेट, जुन चाहिँ हाम्रो सामाजिक संस्कारहरूबाट यो कुराहरू चाहिँ विभिन्न कुराहरू हुन्छ। अब यो पाप र धर्मको बारेमा गहिरोसँग व्याख्या गर्न जरुरत हामीलाई तब पर्छ जब हामी यो कुराहरूमा कन्फ्युज हुन्छौँ। तर अलि फरक दृष्टान्त छ पाप र धर्मलाई। यदि तपाईँले कुनै पनि कर्म गर्दा हैन अपराध भावपूर्ण यदि कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो कर्म चाहिँ पाप। तपाईँ कुनै पनि व्यक्तिको हत्या गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै खुसीका साथमा, प्रेमका साथमा, आत्मीयताका साथमा, आनन्दका साथमा, त्यो चाहिँ धर्म, त्यो पनि धर्म हुन सक्छ। तर कुनै पनि व्यक्तिलाई तपाईँले मार्न सक्नुहुन्छ, उसको हत्या गर्न सक्नुहुन्छ, कसैलाई नराम्रो गाली गलौज गर्न सक्नुहुन्छ, त्यो पनि कुनै पनि आत्मग्लानि बाहेक, कुनै पनि आत्मग्लानि हुनु भएन, बस तपाईँ खुसी खुसी त्यो यदि त्यो कर्म गर्न सक्नुहुन्छ भने त्यो नै धर्म। तर यदि तपाईँलाई भित्र हृदयबाट आत्मग्लानि भाव आउँछ, ला मैले के गरेछु नि, हेर त मैले गर्न नहुने कर्म गरेछु, यदि काहीँ कतै पनि त्यो भाव तपाईँको भित्रबाट प्रकट हुन्छ भने ती समस्त कर्म, चाहे तपाईँ मन्दिर जानुहोस्, चाहे तपाईँ ध्यान गर्नुहोस्, अथवा चाहे तपाईँ जेसुकै गर्नुहोस्, संसारको सबै कर्महरू गर्नुहोस्, ती सबै पाप। किन पनि भन्दाखेरि आत्मग्लानिले तपाईँलाई मन्दिर पुर्याउँदैन, आत्मग्लानिले तपाईँलाई ईश्वर भएर पुर्याउँदै पुर्याउँदैन, बाटै गलत छ हैन। र आजसम्म कुनै पनि त्यस्तो व्यक्ति छैन जसले कुनै पनि व्यक्ति हैन खुसी खुसी बिना आत्मग्लानि कुनै पनि व्यक्तिको हत्या गरेको होस्। हत्या गरिसकेपछि उसलाई आत्मग्लानि हुन्छ। कुनै पनि व्यक्तिलाई नराम्रो कर्म गरेर यदि सताइसकेपछि त्यो व्यक्तिभित्र आत्मग्लानि जन्मिन्छ र यो अधर्म हो, यही हो पाप। अब यसको विकृत अथवा यसको जुन अहिले हामीले देखिएको स्थिति चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो संस्कारबाट आएको छ, धेरै मान्यताहरूबाट आएको छ, धारणाहरूबाट। अब यो मान्यता धारणा, जस्तो मानौ तपाईँले, मैले उदाहरण मात्र भने, तपाईँले पानी पिउनु यसलाई अपराधपूर्ण बनाउन सक्नुहुन्छ, किनभने रक्सी पिउनु अपराधपूर्ण हुन सक्छ भने पानी पिउनु पनि अपराधपूर्ण बनाउन सक्छ। तपाईँको मान्यता एकदमै गहिरोसँग त्यो मान्यता कहीँ कतै तपाईँको हृदयमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा एकदमै गहिरोसँग इस्टाब्लिस भएको छ, इन्स्टल भएको छ। अब यो कर्म तपाईँले जे जे देखिरहनु भएको सानो सानो बेलादेखि, त्यसकारण हाम्रो हजुर बुवाको मान्यता हाम्रो आमा बुवामा, आमा बुवाको मान्यता हामीमा ट्रान्सफर्मेसन हुँदै आउँछ, आएको पनि त्यही हो। यसरी नै पाप धर्म यसलाई कुनै पनि रूपमा तपाईँले डिस्क्राइब गर्नुभयो भने हैन, सबैभन्दा बेस्ट के हो, जुनसुकै कर्म पनि तपाईँले प्रेमपूर्वक, खुसीपूर्वक, आनन्दपूर्वक गर्नुहुन्छ, त्यो सबै कर्महरू सबै धर्म, त्यो अधर्म मानिँदैन, अधर्म हुनै सक्दैन है। जुनसुकै कर्म पनि तपाईँ मानव मन्दिर जानुहोस्, तर त्यहाँ आत्मग्लानि, त्यहाँ चाहिँ अलिकति पनि भित्र काहीँ टुटिएर, काहीँ छुटिएर तपाईँभित्र त्यो तनाव, दुःख, स्ट्रेसफुल भएर कुनै पनि यदि तपाईँ कर्म गर्नु, चाहे ईश्वरको भक्ति किन नहोस्, त्यो पनि गलत, त्यो पनि अधर्म हो, त्यो पनि पाप। अब हामीले बुझेको सामान्यतया अब यो जति पनि माइन्डसेटहरू छ श्यामजी, यो सबै माइन्डसेटहरूबाट चाहिँ हामी मुक्त हुन जरुरी छ। किनभने माइन्डसेटले अधिकांश तपाईँलाई कहीँ न कहीँ लगेर आत्मग्लानीमै पुर्याउँछ, कहीँ न कहीँ कतै गएर हामीलाई त्यो मनोदशामा पुर्याउँछ जहाँ हामी अत्यन्तै दुखी हुन्छौँ, अत्यन्तै पीडित हुन्छौँ, अत्यन्तै हामी भित्र त्यो अनहोनी घटना घट्छ। किनभने मेरो हृदयभित्र हृदय यसरी बनेको छ, थोरै मेरो साथी, थोरै मेरो छरछिमेकी, थोरै मेरो आमा, थोरै मेरो बुवा, सबै मिलेर मेरो हृदय बनाएको छ, म बनाएको छु। त्यसकारण सबैको रिप्लाई हो म। त्यसकारण अब यो सबै माइन्डसेटबाट अलिकति माथि उठ्न जरुरी छ। ध्यानी, साधक होइन, यदि हामी अगाडि बढ्दैछौँ साधनामा भने हामी यो माइन्डसेटलाई चिर्न जरुरी छ। कसरी चिर्न सक्नुहुन्छ भने तपाईँले यो सारा माइन्डसेटहरू छन्, जस्तो अलिकति अर्को तपाईँलाई म एउटा अधर्मको विषय, अलिकति लेडिज साथीहरू धेरै हुन्छ, केही साथीहरूले मलाई बार बार पनि सोध्ने गर्नुहुन्छ, मलाई महिनावारी भएको स्थितिमा जस्तो सामान्य कुरा है, तपाईँले जस्तो यो माला लाउनुहुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ, अथवा महिनावारी भएको बेला अरू अन्य धार्मिक आध्यात्मिक क्रियाकलाप गर्नुहुन्छ, यो पनि बार बार उहाँहरूको उठ्नुपर्छ। र यो खासमा युरोपियन कुनै पनि एकजना लेडिजले मलाई कहिले पनि त्यस्तो प्रश्न सोध्दैन। जो युएस, युरोप अथवा अन्य फरेन कन्ट्रिजमा यदि कोही स्त्री, कोही लेडिज यदि बाहिर हुनुहुन्छ भने उहाँले यो प्रश्न कहिले पनि गर्नु, किनभने उहाँको माइन्डमा, उहाँको माइन्डसेटमा भनौँ, यो कुरा कहिले पनि परेकै छैन। यो त आयो हिन्दू संस्कारबाट आयो। त्यसकारण यो प्रश्न हैन तपाईँको लागि अपराध भावपूर्ण भयो। यो अपराध के, मैले केही न केही गलत गरेँ ला, हैन, मैले ईश्वरको याद गरेँ ला, मैले यो स्थितिमा गर्नु हुँदैन थियो, मैले गलत गरेँ ला, मैले मन्त्र जप्नु हुँदैन थियो भाइ, यो स्थितिमा मैले गलत गरेँ। यो अपराध भाव यदि तपाईँको हृदयमा चलिरहेको छ भने तपाईँ आफ्नो जीवनमा अधर्म गरिरहनु भएको छ, बार बार तपाईँले अधर्मको बाटो लागिरहनु भएको छ। त्यो अधर्म हुन्छ हुँदैन मलाई थाहा छैन, तर अधर्म तपाईँले निम्ताइरहनु भएको छ, तपाईँले बोलाइरहनु भएको छ। त्यस कारण यहाँनिर क्लियर के हुनुहोस् भने ईश्वर परमात्मा अथवा भगवान जेसुकै भन्नुहोस्, उसले यो माइन्डसेट कहीँ कतै तपाईँको हृदयमा हालेकै छैन। ऊ तटस्थ छ, ऊ युनिभर्सल हो, सबैको लागि समान छ, हैन। त्यसकारण ऊबाट अन्याय हुनै सक्दैन। अन्याय हुन्छ त केवल मबाट, अन्याय हुन्छ त मेरो बुझाइबाट, मेरो मान्यताबाट, मेरो धारणाबाट। त्यसकारण ईश्वर यस्तो हुन्छ भन्ने जुन मलाई लागेको छ नि, त्यो नै गलत छ। भगवान यस्तो होला भन्ने जुन मेरो मान्यता छ नि, त्यो पनि गलत छ। त्यसकारण त हामीले साकार स्वरूपमा भगवान खोजिरहेका हौँ। निराकार भगवानलाई आजसम्म जान्न नसकेको कारण पनि यही हो। त्यसकारण म यहाँहरूलाई के भन्दैछु भने कुनै पनि अपराधपूर्ण भाव यदि तपाईँको हृदयमा जन्मिरहेको छ, बार बार आइरहेको छ, त्यो कमसेकम त्यो अपराध भावबाट त माथि हुनुहोस्। किनभने तपाईँले अपराध केही पनि गर्नु भएको छैन, केवल तपाईँ आफै निम्त्याउनु भएको छ। जस्तो उदाहरणको लागि यसलाई आत्मसम्मोहनको रूपमा पनि भन्न सक्नुहुन्छ, तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ कि आत्मसम्मोहन। त्यस कारण अपराध भावपूर्ण कुनै पनि कर्म नगरौँ। चाहे त्यो तपाईँ मन्दिरमा कसै कुनै देवी देवताको पूजा गर्दै हुनुहुन्छ भने अपराध भावपूर्ण पूजा नगर्नुहोस्।
बिल्कुल गलत। तपाईँ जे गर्नुहुन्छ त्यो पूर्ण पूर्ण धर्म हो। तपाईँ त्यस्तो खालको भाव बनाउनुहोस्, म जे कर्म गर्छु होइन, म जहाँ जान्छु त्यो ठाउँ पुण्य हुन्छ, म जे कर्म गर्छु त्यो कर्म चाहिँ 100% धर्म हुन्छ। म अधर्म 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 भनेर बार बार म पाप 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 भनेर म पापलाई निम्त्याएर आउँछु। त्यस कारण पापको यति धेरै चर्चा गर्नु उपयुक्त हुँदैन। त्यहाँबाट मुक्त हुनको लागि हामी त्यसको सहारा लिन पनि जरुरत छ। बस यो पापको धेरै व्याख्या भएको कारणले ठिक छ। अर्को उहाँको प्रश्न थियो, त्यो कुनै पनि व्यक्तिको जुन कर्म बन्धनमा आउँछ, जस्तै श्यामजी उहाँले भन्नुभयो कसैले गाई पालेको छ, उसले गाईलाई कुट्छ पनि होला, दाना पानी दिन्छ पनि होला, नराम्रो पनि गर्छ होला, उसलाई मार्छ पनि होला, होइन? त्यहाँनिर तपाईँको कुनै पनि हात छैन। प्रकृतिले के गरिरहेको छ भने नि, स्वयं तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा मेजर इन्भल्भमेन्ट के। जस्तो तपाईँलाई पुलिसले तपाईँ कुनै पनि हत्यामा, कुनै पनि अपराधमा, कुनै पनि जेसुकै होस्, यदि त्यहाँ तपाईँको इन्भल्भमेन्ट छ भने मात्र उसले तपाईँलाई अनुसन्धानको लागि लिएर जान्छ र तपाईँलाई अदालतबाट जे सजाय हुनुपर्ने त्यो सजाय हुन्छ। तपाईँको इन्भल्भमेन्ट हेरिन्छ। तपाईँले दुध पिउँदाखेरि के इन्भल्भमेन्ट भयो तपाईँ, होइन? तपाईँले दुध पिउँदाखेरि होइन, त्यहाँ तपाईँको सक्रिय रूपमा क्या, त्यो पनि एक्टिभली, प्यासिभली हुँदैन, एक्टिभली तपाईँबाट त्यहाँ के गलत कर्म हो? मलाई त लाग्दैन तपाईँले केही गलत कर्म गर्नुभएको छ। त्यसकारण जसले गर्छ त्यो कर्म उसले फल भोग्छ है। यसमा निश्चिन्त हुनुहोस् श्यामजी, तपाईँले दुध मस्तकसँगले खान मिल्छ होइन, दुध पिउन मिल्छ, तपाईँको कर्मबन्धनमा आउँदैन है। तर आउन सक्छ यदि तपाईँले चाहनु, तपाईँ यदि बोलाउन चाहनुहुन्छ भने आउँछ। कसरी आउन सक्छ भने, ला मैले गल्ती गरेँ कि होइन, अपराध भाव तपाईँले यहाँ माइन्डसेट क्रिएट गरेर बार बार तपाईँ अपराधी बन्न सक्नुहुन्छ। निम्ताउँछौँ कि हामी दुःख हामीलाई प्रकृतिले दिएकै छैन, दुःख मैले निम्ताएको छु। सुन्दा बडा अजीब लाग्न सक्छ, तर मसँग जति पनि साथीहरू आउनु भएको छ उहाँहरूले दुःख निम्ताएको छ कि, किनभने उहाँको मनोविज्ञान, उहाँको स्थिति, उहाँको आभामण्डल, उहाँको सबै कुराहरू हेर्दाखेरि उहाँलाई प्रकृतिले कम, उहाँ स्वयंले आफूलाई धेरै दुःख, यति मात्र थाहा नभएको कि मैले दुःख दिएको छु भन्ने उहाँलाई बोध मात्र नभएको, किनभने हामी अधिकांश त्यस्तो जति पनि छौँ हामी सबै बेहोसीको प्रभावमा हुन्छ। ठिक छ, ल है, हस्। सम्भवतः यहाँहरूले बुझ्नुभयो। अत्यन्तै सुन्दर प्रश्नको लागि तपाईँलाई धन्यवाद। सबै मित्रहरूलाई पनि काम लाग्छ।